नमस्कार, जय गोर्खा सम्पूर्णमा। म अजय शर्मा। आज विशेष गरी म हजुरको समक्षमा एसआइआर सम्बन्धित केही कुराहरू, जानकारीहरू लिएर आएको छु। विशेष गरी अहिले हालघडीमा है, धेरै सोसल मिडियाको अनुसारमा यो एसआइआरको विवाद चलिरहेको छ। र उहाँ पनि यसमा म के भन्न चाहन्छु भने, जति पनि हाम्रा सुकनाका वरिपरिका, सुकना पानीघट्टासम्मका जति पनि छन्, हाम्रो अन्डर जिपीमा पर्छ, उहाँहरू कोही पनि चिन्ता नगर्नुहोस् होला। तपाईँहरूको जति नाम डिलिट लिस्टमा आएको छ र अन्डर प्रोसेसमा आएको छ भने तपाईँहरू हजुर सबैजना हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। मैले हिजो मात्र हेल्पलाइन नम्बर पनि हालिदिएको थिएँ सोसियल मिडियामा र तपाईँहरू सोझो हाम्रो टिमहरूसँग जोगाजोग गर्नु सक्नुहुनेछ। तपाईँहरूको कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईँहरूको सबैको डकुमेन्ट्सहरू तपाईँहरूले आफ्नो साथमा राखेर उहाँहरू डकुमेन्ट साथ हजुरहरू यहाँ हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूको लागि चौबिसै घन्टा एलर्ट बसेर हामी तपाईँहरूको लागि चौबिसै घन्टा काम गर्नेछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने, हिजो मात्र मैले धेरै फेसबुक मार्फतमा यो जुन चाहिँ नेगेटिभिटी फैलाउन कोसिस गरिरहेको छ हाम्रा जिटिएद्वारा हगि, र यो म के भन्नु चाहन्छु भने यो नेगेटिभिटी फैलाउनु भन्दा त उहाँहरूले काम गरेको राम्रो हो। र एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने स्पष्ट गर्नु चाहन्छु, एसआइआर चाहिँ बिजिबीले गरेको होइन, एसआइआर चाहिँ इलेक्सन कमिसनरले गरेको हो। यो विगत साल बहुत पहिला पनि 20 साल अगाडि पनि एसआइआर भएको हो। र एसआइआर गर्ने पूर्ण दायित्वको निगरानीमा चाहिँ को को थियो भन्दाखेरि चाहिँ बिडिओ, एसडिओ, इआरओहरूको हेरदेखमा यो एसआइआर चल्दै थियो। आज उहाँहरूले सक्नुहुन्छ भने बिडिओलाई गएर घेराउ गर्नुहोस् न, एसडीको उसमा गएर घेराउ गर्नुहोस्, इआरओकोमा घेराउ गर्नुहोस् न, उहाँलाई सोधोस् न, हाम्रा यहीँका जो जेन्युन भोटरहरूलाई डिलिट लिस्टमा किन छ, किन अन्डर प्रोसेसमा आइरहेको छ, किन यस्तो खालके भइरहेको छ भने उहाँहरू गएर प्रश्न गर्नु सक्नुहुन्छ। आज पश्चिम बङ्गालमा एसआइआरको विरोध सुश्री ममता ब्यानर्जीले कति गरिसकेको थिइन् उहाँले। आज उहाँकै सरकारकै जिटिएकै अन्डरमा बिडिओ, जिटिएकै अन्डरमा एसडिओ, जिटिएकै अन्डरमा सबै कुरा हुँदा हुँदा पनि आज सोझो बिजिबीलाई दोष दिने। आज यो दोषादोष लाउने कामहरू बन्द गर्नुहोस्। आज जनताको सेवा गर्ने समय हो, यो जनताको सेवा गर्ने समय हो। आज फेसबुकमा हामी एकअर्कामा के के जाति भनेर फेसबुकमा मात्रै बोलेर हुँदैन, तपाईँहरू ग्राउन्ड लेभलमा गएर यहाँ काम गर्नुपर्ने हो। आज म सम्पूर्ण हाम्रो जति पनि गोर्खा दाजुभाइहरू छ, जसको नामहरू यसरी हटेको छ भने हजुरहरू चिन्ता नगर्नुहोस्। हाम्रो कुनै पनि यो हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीको आमाबाबाको नाम काट्ने छैन। र यसको लागि र सांसद राजु बिष्टले ठोस कदम चाल्नु हुँदैछ है। र हामीले चाहिँ एकअर्कामा सहयोग गर्ने समय हो। र तपाईँहरू जति पनि हाम्रा सुकना, यो सुकना एरियाको, म अहिले सुकनाको कुरा गर्दैछु फिलहाल, सुकना अन्डरमा जति पनि जिपी पर्दछ उहाँहरू कुनै पनि चिन्ता नगर्नुहोस्, हाम्रो टिमसँग सम्पर्क गर्नुहोस्, हामीसँग भेट्नुहोस्। तपाईँहरूको समस्याको समाधान हामी चौबिसै घन्टा गर्नेछौँ। के कसो छ हामी तपाईँहरूको लागि साथ दिनेछौँ। तपाईँहरूले पूर्ण डकुमेन्ट्सहरू तपाईँको आफ्नो साथमा राख्नुहोला। र यो जति पनि भ्रमपट्टि नजानुहोस्। यो धेरै मान्छेले भोटको आधारमा यस्तो कामहरू गर्दैछ, भोट आउँदैछ भनेर बिजिबीलाई दोषादोष लाउँदैछ, तर बिजिबीको चाहिँ एसआइआर गरेको बिजिबीले होइन, यो इलेक्सन कमिसनले गराएको हो। त्यही भएर सम्पूर्णलाई चिन्ता लिनु पर्दैन भन्दै म तपाईँहरूको भिडियो मार्फतमा आएको छु। र हामी हेल्पलाइनको लागि चौबिसै घन्टा हामी यहाँ छौँ सुकनामा, सुकना, चम्टा, खैरेनी बस्ती हगि, लोहागढ, चेङ्गा, जो पनि पैनीकुमारी, सिमलबाडी सबैको जति पनि यसमा परेको छ भने तपाईँहरू सोझो सुकनामा हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ भन्दै म यो तपाईँहरूको भिडियो मार्फतमा आएको छु। र जिटिएलाई चाहिँ मैले अघि नै भने, तपाईँहरूको डिएम, तपाईँहरूको एसडिओलाई चाहिँ तपाईँहरूले काम किन यसरी गरेको भन्दाखेरि तपाईँहरूले राख्नुपर्ने हो। आज उहाँहरूको निगरानीमा एसआइआर भएको हो, तर आज उहाँहरूको लथालिङ्गले गर्दाखेरि चाहिँ यस्तो भएको। र एउटा कुरा के छ भन्दा हाम्रो सुकना क्षेत्रमा पनि के भएको छ भन्दाखेरि जसको नाम हटेको छ, डिलिट भएको छ भन्दाखेरि मलाई के लाग्दछ भने सुकना जिपीमा पनि 10 बजीदेखिको लाइनमा लगाएर हेरिङमा बोलाएर हगि 10 बजीदेखिको राति 11 बजीसम्म पनि गराएर भिड बनाएर एकै दिनमा एउटै जिपीको बनाएर धेरै मान्छेले कतिजनाले डकुमेन्ट्स दिनु पाएन होला, कतिजना मान्छेले फर्केको र गएको छ है। यस्तो कामहरूले गर्दाखेरि पनि यहाँ केही न केही यस्तो खालके भएको छ। र तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको समस्याको समाधान हुनेछ। हाम्रो टिमहरूसँग भेट्नुहोस्, सोझो मसँग पनि भेट्नु सक्नुहुनेछ र मेरो जति पनि टिम छ उहाँहरूलाई भेट्नु सक्नुहुनेछ। तपाईँहरूको चिन्ता नगर्नुहोस् र यो बिजिबीले गरेको भन्ने दोषादोष बन्द गर्नुहोस्, काम गरेर देखाउनुहोस् तपाईँहरूले पनि। म जिटिएको सम्पूर्ण अहिले जुन चाहिँ फेसबुक मार्फत उहाँहरूले बोल्नु हुँदैछ नि मिडिया मार्फत, तपाईँले काम गर्नुहोस्, जनतालाई सेवा गर्नुहोस्। तपाईँहरूको डिएम अफिस जानुहोस्, तपाईँको बिडिओमा जानुहोस्, घेराउ गर्नुहोस् उहाँलाई। किन आज जनतालाई भ्रममा फैलाउनु हुँदैछ? जनता जनताले सबै कुरा बुझिसकेको छ। र हामी चाहिँ सधैँभरि, भाजपा चाहिँ सधैँभरि जनतासँग छ, भाजपा सधैँभरि गोर्खाको साथमा छ। र हामी आज सुकना पानीघट्टाको मण्डलको तर्फबाट हामी सुकनाको जति पनि हाम्रो अन्डर जिपीमा पर्दछ, उहाँहरूको सबैको साथमा हामी छौँ। तपाईँहरू चिन्ता नगरिकन मन ढुक्क गरेर तपाईँहरूको डकुमेन्ट्स लिएर आएर हामीसँग बुझाउने कामहरू गर्नुहोस्। तपाईँहरूको समस्याको हामी गर्नेछौँ भन्दै म सानो मेरो वक्तव्य म यहाँ सेर्छु। जय गोर्खा।